माननीय सांसद ज्ञानेन्द्र शाहीको म न समर्थक हुँ न म उहाँको विरोधी हुँ, तर उहाँले नेपालको संसदमा उठाउनु भएको यो मुद्दा एकदम गम्भीर छ र मलाई यसमा आफ्नो केही तर्क राख्न मन लागेको छ।
के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि
उहाँले भन्नुभयो नेपालको हितमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदा ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। तर यसको दुईटा साइड हुन्छन्, एउटा सकारात्मक पक्ष छ र अर्को नकारात्मक पक्ष छ। हामी पहिला सकारात्मक पक्षको कुरा गरौँ। नेपालको सिनारियोमा हेर्दाखेरि हाम्रो सरकार चाहिँ एकदमै अनस्टेबल, राजनीतिक अस्थिरता हुनुमा एउटा सबभन्दा ठुलो कारण चाहिँ संसदबाट प्रधानमन्त्री भएर जाने कारण देखिन्छ कतै न कतै। किनभने संसद परिवर्तन भइरहेको हुन्छ, मेजोरिटी चेन्ज भइरहेको हुन्छ, होइन, कम्युनिजम र कङ्ग्रेस मिलेर सरकार बनिरहेको हुन्छ, जुन आफैमा एउटा ठुलो भद्दा मजाक हो। त्यतातिर हामी नजाउँ। तर जे भए पनि पोलिटिकल पार्टिजको कोलिजनले गर्दा चाहिँ सरकार परिवर्तन भएको भए हुन्छ। कुनै पनि सरकार राम्रोसँग 5 वर्ष टिकेको हामीले देख्न पाएको छैनौँ। त्यो कारणले गर्दाखेरि सकारात्मक पक्ष हेर्ने हो भने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सकारात्मक पक्ष हेर्ने हो भने एउटा प्रधानमन्त्री 5 वर्ष कार्यकाल चलाउन पाउने हुनुभयो। त्यो एउटा राम्रो सकारात्मक पक्ष हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था राख्ने हो भने। अर्को कुरा भनेको प्रधानमन्त्रीले डाइरेक्ट आफ्नो डिसिजन लिन पाउने हुनुभयो। पार्लियामेन्टमा जेसुकै होस् प्रधानमन्त्रीले आफ्नो डिसिजनले अगाडि बढ्न पाउने हुनुभयो र पार्लियामेन्टको कोलिजन अथवा सहमति असहमतिले चाहिँ प्रधानमन्त्रीको कार्यकालमा कुनै पनि एफेक्ट नहुने भयो। त्यो एउटा राम्रो सकारात्मक पक्ष भयो र प्रधानमन्त्रीले फास्ट डिसिजन मेकिङ गर्न पाउने हुनुभयो। त्यो राम्रा पक्षहरू भए। त्यसले गर्दा चाहिँ अलिकति स्थिर सरकार बन्न सक्ने भयो अथवा स्थिर मन्त्रीमण्डल बन्न सक्ने भयो। मन्त्रीमण्डलको काममा कुनै पनि रोकावटहरू हुने भएनन्। यो हामीले सकारात्मक तरिकाले सोच्यौँ भने। तर यसमा च्यालेन्जेसहरू पनि छन्। कस्तो च्यालेन्जेस हुने भयो भन्दाखेरि प्रधानमन्त्री एक व्यक्तिमा चाहिँ सम्पूर्ण अधिकार हुने भयो। भनेपछि हामीले यदि गलत मान्छेलाई प्रधानमन्त्री चुन्यौँ भने, प्रत्यक्ष निर्वाचनबाट चाहिँ कार्यकारी प्रधानमन्त्री हामीले गलत मान्छेलाई चुन्यौँ भने, गल्तीले गलत मान्छेलाई चुन्यौँ भने 5 वर्षसम्म हामीले त्यो मान्छेलाई भोग्नुपर्ने हुन्छ, किनभने त्यो संविधानले त्यसरी नै तय गरेको हुन्छ। भनेपछि त्यो एउटा नकारात्मक पक्ष हुने भयो। अर्को नकारात्मक पक्ष के हुने भयो भन्दाखेरि पार्लियामेन्टमा कन्फ्लिक्ट भयो। मानव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बिच र पार्लियामेन्टमा ठुलो कन्फ्लिक्ट भयो भने त्यसले पनि अलिकति राम्रोसँग स्मुथ अपरेसन हुन नसक्ने भयो। अल्दो होइन, यद्यपि प्रधानमन्त्रीको हातमा पावर हुन्छ, तर पनि देशलाई चलाउने भनिसकेपछि संसद र प्रधानमन्त्री बिचमा पनि असहमतिहरू धेरै हुन थाल्यो भने त्यहाँनिर पनि अलिकति गाह्रो सिनारीहरू आउन सक्छ, डिफिकल्ट सिचुएसन आउन सक्छ। अर्को कुरा कस्तो हुने भयो भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी नभए पनि तर जब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनसक्छ, त्यहाँनिर चाहिँ कुनै गलत व्यक्तिले धेरै पैसा खर्च गरेर अथवा इन्फ्लुएन्स युज गरेर चाहिँ गलत व्यक्ति पनि प्रधानमन्त्री चुनिन सक्ने व्यवस्था हुन्छ। जस्तै हामीले अहिलेकै हाम्रो जुन एउटा चुनाव हुन्छ त्यसको सिनारीमा कुरा गरौँ। जतिसुकै राम्रो कुरा गरे पनि भोट हाल्ने बेलामा जनताले भेडा भएर बुद्धि नपुर्याएर गलत मान्छेलाई भोट हाल्यो भने रक्सीमा बिकेर हुन्छ, पैसामा बिकेर हुन्छ, मासु भातमा बिकेर हुन्छ, कुनै प्रलोभनमा बिकेर हुन्छ, मान्छेले गलत मान्छेलाई भोट हालिरहेको हामीलाई थाहा छ, हामीले देखेका पनि छौँ, भोगेका पनि छौँ, होइन। सक्षम व्यक्तिहरू चुनावमा उठेको ठाउँबाट पनि हारेका छन्, त्यो हामीले देखेको हो। र त्यस्तै सिचुएसनमा चाहिँ गलत व्यक्तिले प्रलोभन देखाएर, आफ्नो पैसाको इन्फ्लुएन्स देखाएर अथवा पावरको इन्फ्लुएन्स देखाएर गलत व्यक्तिले धेरै भोट पाएर प्रधानमन्त्री भयो भने हामीले 5 वर्षसम्म भोग्नुपर्ने हुन्छ। एउटा अटोक्रेट लिडरसिपलाई हामीले भोग्नु पऱ्यो भने देश झन् पछाडि जान्छ। यो भयो नकारात्मक पक्षहरू। त्यसैले यो दुइटै पक्षलाई चाहिँ हामीले निहाल्दाखेरि सायद हाम्रो देशको हितमा चाहिँ फ्रान्सको जस्तो सेमी प्रेसिडेन्सियल सिस्टम चाहिँ सही हुनसक्छ, अलिकति ब्यालेन्स्ड पावर, ब्यालेन्स्ड लिडरसिप। त्यसमा कस्तो हुन्छ भन्दाखेरि राष्ट्रपति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ र प्रधानमन्त्री चाहिँ पार्लियामेन्टबाट चुनिएर आउँछ। त्यो भयो भने पावर पनि डिभाइड हुने भयो। राष्ट्रपतिले नेसनल प्रोटेक्सन, नेसनल सेक्युरिटी र फरेन पोलिसीहरू हेर्ने भयो र प्रधानमन्त्रीले देशको मोडलहरू, देशको विकास, देशलाई विकास कसरी गर्ने भन्ने कुराहरू हेर्ने भयो। यहाँनिर पावर डिभाइड हुने भयो, ब्यालेन्स्ड हुने भयो। अथवा तपाईँहरू कोही भन्न सक्नुहुन्छ होला राजतन्त्र संवैधानिक राजतन्त्रको हकमा पनि यो सिस्टम ठिक हुनसक्छ।
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको ठाउँमा हामीले संवैधानिक राजतन्त्र लिएर आएर चाहिँ राजा राष्ट्रपति भनेको राष्ट्रपति जस्तै पोजिसनमा राजा भए पनि कुरो एउटै नै हो, पावर डिभाइड हुने भयो। र यो तरिकाले ठिक हुन सक्ला। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा संवैधानिक राजा र प्रधानमन्त्री चाहिँ संसदबाट चुनिँदाखेरि ठिक हुन सक्ला, पावर ब्यालेन्स्ड होला, एउटै व्यक्तिको हातमा सम्पूर्ण पावर नहोला भन्ने चाहिँ मेरो मान्यता, मेरो विचार हो। यसमा तपाईँहरूको विचार कस्तो छ? You are very welcome to comment and let me know. Thank you.